ल्याउन सक्दिनौँ क्या र हामीलाई चाहिँ नभन्नुहोस् होला। यस्तो हुन्छ त। ओ my God, spicy डाल त यार है
स्पाइसी
डाले म देख्न सक्नुहुन्छ how much काफल चरा।
दाना ननिला अरे भग्नु गाह्रो हुन्छ अरे भयो हुन्छ। One mistake game over.
Guys, अहिले चाहिँ हामी यस्तो र सिस्नो टिप्दै गरेको अवस्था छ। बहुत मजाले सिस्नो टिपिहाल्छ यो पन्जाले।
सो हेलो गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ हामी यस्तो भयानक झ्यासकारीमा छौँ होइन। मलाई अघिसम्म भ्लग बनाउनु यस्तो जाँगर आइरहेको थियो, अहिले कहिले मुड अफ भइहाल्यो मेरो, because यसको कारणले मुड अफ बनाइदियो मेरो। र पनि म अहिले स्टार्ट गरिसकेको छु आजको भिडियो। अहिले चाहिँ हामी चारो टिप्ने क्रममा छौँ अनि हामी यस्तो जङ्गल घारीमा छौँ। कस्तो घटना। I am serious right now because there is many many reason. क्यों इतना सारा बहस? Why? Because किन किन? Are you serious? So guys, हाम्रो भारी चाहिँ यति भएको छ अनि मैले चाहिँ भारी बोक्दैछु, यसले टिप्दैछ। हाम्रो नाम्लोलाई चाहिँ इग्नोर गरिदिनु होला कृपया। अर्ग्यानिक भिट्टे नाम्लो यस्तो हुन्छ, अर्ग्यानिक। म त फेरि मोटाए जस्तो छ नि। गाइस, हामी चाहिँ हिँडिसक्यौँ होइन। अनि हाम्रो बाटो चाहिँ यस्तो खतरा छ हरियो। अनि मेरो पार्टनरहरू चाहिँ निब्बा निब्बी लगेर जाँदैछु। मेरो
बामा
निब्बा निब्बी साथी नभएर म चाहिँ हेरेँ, मेरो मान्छे नभएर म चाहिँ यस्तो बच्चाहरूसँग हिँड्ने बेला भइरहेछ। अब देख्न सक्नुहुन्छ मलाई, म चाहिँ घामले डढेर काली काली भइरहेको छु यो अवस्थामा चाहिँ। यहाँ चाहिँ अनि यहाँ भर्खर कोइराला मन्दिर बनिरहेको छ, 2-3 महिना भयो होला। मन्दिर बनाउनु के पो मतलब सजिलो त रहेछ नि, एउटा पुस्तक टाँसे घन्टी राखेँ भम भम भोले भइहाल्दो रहेछ। निर्माण हुन थालिरहेछ, यो कुलो बनाउन आँटिरहेको रहेछ। म यहाँ आएको त कति धेर भयो
म चाहिँ आएको नआएको चाहिँ है यहाँनिर त कहिलेबाट
तेरो स्वर त अनि कस्तो दा। हामी चाहिँ जान त गइरहेको छौँ होइन, अनि तर काफल चाहिँ पाकेको छ कि छैन त्यो पनि थाहा छैन। जान चाहिँ गइरहेको छौँ। कन आयो अरे
गइछ देखिएको छ होला।
यत्रो बाटो चाहिँ के टिटिट गरेको। हामी चाहिँ अब पुग्न पुग्न आँटेको। अनि
काफल खानु गएको थाङ्दा काट्ने होइन।
नबोल्न छोड्दैन उपाय छैन, अब दाँतले काटेर थाङ्रा ल्याउन सक्दिनौँ क्या र हामीलाई चाहिँ नभन्नुहोस् होला। यस्तो हुन्छ त मलाई त। हामी चाहिँ आइसकेका छौँ काफलको बोटसम्म, बट काफलै नरहेको अवस्था जस्तो छ। अलिअलि रातो छ त नानी त्यहाँ। ऊ म चाहिँ गर्मीले मेरो हालत एकदम पत्लो भइरहेको अवस्था। त्यति साह्रो अमिलो भएको झार्दैछौँ गाइजहरू। My brother and sister दोनों ने काफल टिप रही है। और यहाँ भमरा भी आ चुका है, देख सकते हैं आप लोग। किधर जा रहा है ये लड्छ है तिमीहरू, किन दुवैजना जान आँटेको? जम्प पर चक्की जम्प। ओ my God, कति धेरै
दुईटा पाएको
त्यति धेरै काफल हो र मेरो त भुँडी नै फुट्छ होला नि भाइ। चल यो चाहिँ सल्लाहको फुलेर झरेको हो। यसलाई त दाउरा पनि बाल्दा हुन्छ नि। यहाँभित्र खानेकुरा हुन्छ कि, खानेकुरा अब कसले त खानुहुन्छ कि हुन्न थाहा छैन होइन। हामी चाहिँ खान्थ्यौँ पुरा, अलिक खोटो खोटो बनाउँछ, बट यो छ नि, यो खान मिल्छ क्या। तर भरिलो नै होइन रहेछ। छ गाइज,
हेलो गाइस, धेरै छ धान,
कति छ
अरूभन्दा धेरै छ अघिको।
अस्तिको ला सबै भच्चाको यहाँदेखि माथि पनि छ होला नि, तर होइन अर्कोचोटि नखाने अनि।
अर्कोचोटि फेरि
What you mean गुराँस र बहिनी? दाउरा पनि रहेछ त ओइ, अघि डोको लिएर आउनु पर्थेछ होइन।
पोहोर परारको
बोट त छ होइन, अलिक फल्न चाहिँ लोभ गरेको छु किन हो भन्ने कुरो चलिरहेछ। हामी चाहिँ निकै टाढा आइसक्यौँ होइन, यस्तो घना जङ्गलमा सुन्न सक्नुहुन्छ चराहरू कराएको। सोत्तर चाहिँ भक्कु रहेछ, अघि बोरा लिन आउनु पर्थेछ सोत्तर लैजानलाई। ए खाना चाहिँ हिँडेको छ कि छैन काफल? बरु फोन खसाएर लग्यो भने त है। खै कहाँ छ? Where is the बन्दर? फोन एक्सपेक्टेसन भर्सेस रियालिटी भइहाल्यो नि। एक दुईवटा चाहिँ खानु पाइहाल्छ। हामी चाहिँ काफल नपाएर
भत्तालिँदैछौँ।
निराशिएको थोप्राहरू यस्तो छ। पसिना आइसक्यो चक्की हेर, यति पाएको तिनवटा, त्यो माथि बन्दर। अनि उति दिदी त एक्लै काट्दै हुन्छ त, बन्दरसँग डरै नलागी।
के गर्नु डराउनु बाँदर,
मलाई बहुत डर लाग्छ बे। हामी अन्जनाहरूकै घरदेखि माथि त पुगेछौँ, उति तल त।
ऊ बाँदर
काफल चाहिँ छ गाइस, तर हामी अलिकति चाँडो आएछौँ कि। अब यो भोलि पर्सि पाक्छ नि त, अहिले त काँचै छ। देख्न सक्नुहुन्छ बन्दरजीले खाइसक्छ होला यो पाकिन्जेलमा त। हामी अनि के गर्नु र, तर पनि हामी गिभअप गर्दैनौँ, हामी अर्को बोटमा जाँदैछौँ। मैले यहाँ कहाँ पनि बोट एउटा थियो जस्तो लाग्छ उ त्यहाँ।
यता पर, यता तलतिर त ऊ यहाँनिर पनि छ नि।
बोट त छ कि, तर काफल चाहिँ पाकेको रहेन रहेछ यार।
ए ऊ त्यो के ठाउँ हो? ऊ त्यो,
यहीँ उति छ काफल, बट पाकेको छैन,
अल्छी लागिसक्यो,
ए ऊ त के ठाउँ हो?
पाकेको छैन।
काँचो भए पनि त चबाएर
ऊ त के भन्ने ठाउँ हो? त्यो तलको धेरै तलको ऊ त्यो यतातिर
माझगाउँ होला, म छुट्टा होस्, छोड्दो, भोलि पर्सि पाक्छ। लु
नदेखाउनु न,
हामीले पहिले दाउरा काटेको ठाउँ यही हो। दाउरा त कत्रो कत्रो रहेछ नि त। यही हो र हामीले पहिलो काटेको ठाउँ।
अलिक पर यस्तो त पर
अनि बाटै छैन त, कहाँबाट जान अब?
बाटो सिधै जानु
हम तो रास्ता ही भूल गए। अघि सेलाएर घाँस लाँदा हुन्थेछ, बर्बाद भयो। What
exercise गर्ने ठाउँमा चाहिँ थियो होला भन्नुपर्छ।
कता?
कहाँ
यता गढी जङ्गलतिर को
बाहिर जाने बाटोतिर
जाऊ त एकताल हेर,
मलाई चेक गर्नु आउँदैन।
ल्याउ न। कट्टुसको त खानुहुन्छ नि।
कतिको यो
मसरुम गाइज, हामीले मसरुम भेटाइसकेका छौँ।
होइन
त्यो त एउटा दुधे जस्तै छ त त्यो त।
यो
उका उता यता ल्याउ त, ल्याउ त यता।
दुध निस्किँदो रहेछ मुनिबाट।
अन्त दुधे हो त, ल्यान। त्यो खानुहुन्छ होला क्या त्यो, तर हामी चिन्दैनौँ। चक्की भन्छ त
काफल खानै हुँदैन नि हातले।
के हुन्छ? ए खै यसको स्मेल
कस्तो बनायो, मिठो पो बनायो।
यस्तै हो, खाने जस्तै बनाउँछ।
अन्त
अन्त
खै ल्याउ त।
यो पनि सुनेर ममले ल्याएको जस्तो बनाउँछ। लगिराखौँ, ममले चिन्छ त।
अब होस् भरे मम्मीले खान्छ।
अनि खान्छ त नि।
खानु त हुन्छ होला गाइस यो त।
अन्त
तर रिस्क लिनु हुँदैन, कमेन्ट गर्नु ल न। हो कि
अनि के कमेन्ट गरेर फेरि लिनु आउनु हामी चाहिँ। गाइस कमेन्टहरू गर्नु ल, यो चाहिँ हामीले खानुहुन्छ हुँदैन कट्टुसमा फलेको।
अर्को ताल अनि अर्को ताल
हामी अर्को तल आउँछौँ, यहाँनिर फल्नु आँटिरहेको छ त्यो लिनलाई। किन टिप्यौ त अनि तिमीले त अनि?
लानुको लागि
नलाग
होस् होस् छोड्दै
फेभरेट हो नि यो त मसरुम त।
भरे मरिस् पनि।
वासरुमको त्यस्तो
हामी चाहिँ मसरुम टिप्दैछौँ होइन, सब मसरुम भइरहेको छ।
खानु भए पनि
मिठो बनाउँछ हौ। हामीले चाहिँ टिप्नु त टिप्यौँ होइन, बट यो खानु हुन्छ हुँदैन कमेन्ट गर्नु त गाइस। कट्टुसमा फलेको चाहिँ खानुहुन्छ हुँदैन, यसमा त बुट्टा पनि रहेछ।
बट हामीले चाहिँ नखाने निर्णय गर्ने, किनभने पैसा छैन अहिले, त्यही भएर। दाउरा चाहिँ टन्नै रहेछ, दाउरा लगेर जानु पर्ला। माथिको रोडले जङ्गल सखाप बाढी पहिरो आएर मलाई त छाडेर गयो त मलाई। अब कहाँबाट ल्याउँछ जहिले हामी चाहिँ मसरुम छैन। कस्तो रिग्रेट लाग्यो, अघि बाख्राको घाँस यति धेरै पाइथिएछ,
हाम्रो घरमा त कस्तो थियो त, हाम्रो घरमा त झरेको पाउँथ्यो त।
अब अहिले फल्दैन, के गर्न सकिन्छ सिस्टर।
त्यो त कहाँ गयो त्यसको बिरुवा?
मलाई चाहिँ एकदम रिग्रेट लागिरहेको छ होइन। के छ अघि हँसिया लिएर आउनु पऱ्यो, घाँस त टन्नै रहेछ यार, दाउरा पनि टन्नै रहेछ त, बोक्न सक्ने। म चाहिँ तेरो नाम भयो गाइस, तेरो नाम। यहाँदेखि तल छ, पर होइन।
यहाँ तल पनि छ खुल्ला।
अन्त तल जाउँ न, पर नजाउँ।
यहाँ यो हो बोटको यो
कत्रो कराएको माछा त,
हेलो यी पाइयो।
कस्तो हाँसेको
ओइ कति मिठो छ त?
दुइटै खाने हो।
के छ
छ्या चक्की त देखेकै पो रहेन रहेछ। गाइस वान क्वेसन मलाई थाहा भएन होइन, यसको इङ्ग्लिसमा के भन्छ? कट्टुसलाई इङ्ग्लिसमा के भन्दो रहेछ? कट्टुसलाई इङ्ग्लिसमा के भन्दो रहेछ? प्लिज कमेन्ट गर्नु त गाइस, कट्टुसलाई के भन्दो रहेछ इङ्ग्लिसमा? कट्टुस भन्छ। मलाई त कस्तो क्याटुस भन्छ नि।
क्याटफिस भनेर हालिदिइरहेको छ।
मलाई चाहिँ एकदम रिग्रेट लागिरहेको छ हँसिया नल्याएर घाँस यति धेरै देखेर। फाइनल गाइज काफल पाइयो है काफल। ल रातो टिपेको त सेतो आएको त।
कालो कालो झन् चाटेर
मिठो पनि रहेछ यहाँको त होइन, जुसी जुसी स्पाइसी डाल त यारहरू
स्पाइसी खर्सानी ल्याएर आउनु नि।
साले। तर अलिक दाना चबाइहाल्दो रहेछ, अलिक कलिलो रहेछ होइन,
दानाले कडाको उयो अब
दाना पनि कडक भइहाल्छ।
एकछिन
सो हामी चाहिँ यहाँ तल जान आँटेको। यता तल पनि बोट छ, पोटपडार हामी आएको थियौँ।
पानीले लुछेको भएको थियौँ।
छैन त्यो लाइन मैले सोत्तर त खतरा रहेछ गाइस। अघि बोरा ल्याउनु पर्ने रिग्रेट, मलाई रिग्रेट रिग्रेट मात्र लागिरहेछ आज।
आम्मामा गाइस हेर्नुहोस् काफल,
पाक्नु बेलामा छोड्नु हुँदैन क्या पक, म झार्नु आँटेको।
वाउ, तर पाकेको रहेन रहेछ। वाउ, यो सबै काफल हो है गाइस। वाउ, हाम्रो चक्की चाहिँ चढिरहेछ अहिले। कहिले पुग्छेछ हौ? त्यो झुप्पा चाहिँ फ्याँक त हो, त्यो टुप्पीले छुको, त्यो एउटा हाँगाले छुइरहेछ नि त्यो हो रुखले सिधा त्यो माथि। यो चोटि चाहिँ काफल दह्रो फलेछ, देख्न सक्नुहुन्छ। यिनीहरू सबै काफल हो नि फेरि। ओ my God, देख्न सक्नुहुन्छ। तर कहिले पाक्ने, हामी अलिक छिटो आएछौँ यार। यति धेरै छ, अब पाकिन्जेलमा त पानीले परेर हानेर सिझाउँछ होला त। गाइस तपाईँहरूलाई थाहा छ कि थाहा छैन यो हाम्रोतिर चाहिँ यसलाई बाँदर गेडे भनिन्छ, बाँदर गेडे भनिन्छ यसलाई। यो चाहिँ खाँदा पनि हुन्छ, खान्थ्यौँ पहिले। ओ my goodness guys, view हेर्नुहुन्छ। Look at this काफल गाइस। यदि तपाईँ कोहीहरू हुनुहुन्छ काफल खाने भने आउन सक्नुहुन्छ हाम्रो गाउँमा, देख्न सक्नुहुन्छ how much काफल। चराको गुड थियो कि क्या उडेर गयो त यार। अनि हाम्रो बाँदर बाँदरनीहरू चाहिँ यता तल छन्, हेर्न सक्नुहुन्छ काफल। वाउ, how much काफल। हाम्रो गाउँ चाहिँ हेर्न सक्नुहुन्छ, हामीदेखि परको गाउँ। अनि यता वाउ, I miss अहिले टाइगर पिच्कु आउँदाखेरि रमाइलो हुन्थ्यो तिनीहरू, बट केही छैन, हामी छौँ। यो के अरे गाइस, बाँदर गेडा, बाँदर गेडी के भन्छ यसलाई? यो खाँदा नि हुन्छ। हजुरहरूलाई यो बाँदर गेडी चाहिँ कस्तो हुन्छ भित्रबाट खोलेर देखाउन लागेकी हुँ। यस यो बोक्रो बोक्रो खान्थ्यो कि भित्रको पो खान्थ्यो है? खै हामीलाई त खानु लाउँथ्यो, खान्थ्यौँ। जाउँ न त। मेरो बहिनी बाँदरनी चाहिँ चढिसकेको छ यहाँ।
अझै खानु
अनि ला हाँगा सबै भच्चाएछ त तिमीहरूले त।
तानेर त सक्नु पर्यो नि।
ओ my God, यहाँ हेर्न सक्नुहुन्छ काफल, काफल नै काफल, सो मच काफल।
सानो सानो बोट चढ्नु सक्ने हो नि। टक्क लाएर यहाँनिर आमा स्मृति बसिरहेछ।
दाना नलिनु हग्नु गाह्रो हुन्छ।
दाना ननिला अरे भग्नु गाह्रो हुन्छ अरे भयो। अनि यहाँनिर सृजना, अनि यहाँनिर म टक्क लाएर म चाहिँ यहाँनिर टिप्दैछु। हेर्नु सक्नुहुन्छ यति धेरै मैले टिपिसकेँ।
माछाले कुन
टक्क लाएर सृजनाले फेरि अर्को बोटमा गएर चढिसक्यो। ए चढ्यो भने चाहिँ टिप्दैछ।
एकदम रिस्की छ, मेरो खुट्टा अलिकति चिप्ल्यो भने म चाहिँ गिर्दिसक्थेँ अब सम्भावना।
यी खुट्टा हेर्नु सक्नुहुन्छ। वान मिस्टेक गेम ओभर। ऊ त्यहाँनिर चाहिँ हाइड्रो पार्कको छेउमा पहिरो गएर झर्ना बनिएको छ, तर अहिले पानी छैन गाइजहरू।
हो र हौ, त्यो पहिरो गएर झर्ना हो।
ठाउँमा चाहिँ हामी पोहोर पानी परेर लुकेको थियौँ गाइजहरू सबैजना, 6-7 जना। कतिजना थियौँ हामी? 1 जना, 2, 3, 4, 5, 6, 7, 8, 8जना थियौँ यहाँनिर हामी टक्क लाएर। अनि लुकेको थियौँ किनकि पानी पर्दा कत्रो ठुलो पानी पर्दा आउँदै थियो।
सो गाइज हामी चाहिँ अब यहाँको रुखलाई छोडेर फेरि हामी तलको रुखसम्म जाने क्रममा छौँ। अनि मलाई यिनीहरूले छोडेर कुदेका कुदैछन्। अघि चाहिँ हामीले यति टिपिरहेछौँ, धुलो पनि परेछ प्लास्टिक। कहाँ आइपुग्यौँ त्यो त थाहा।
Oh my god, where is काफल? वाउ, अब टिप्नु सक्नु पर्ने उयो कसले पार्यो यो एउटा पत्ता हुन्छ नि बनाउने काफल, तर देखिनै देखेन यार। छैन हौ यहाँ त धेरै त एक्सपिरियन्स। नाइस भ्यू your
राम्रो।
नाइस। काफल लाने भन्दा धेरै खाइस् भन्ने जस्तै भइहाल्यो। एच र्याम मिल्यो मेरो। हामी अब कति टिप्यौँ? त्यो त प्लास्टिक ठुलो भयो, मेरो सानो भएर धेरै देखेको मात्र हो कि भरे बार्नुपर्छ यार। यहाँ चाहिँ हामीले टिपेनौँ टिकेज, धेरै माथि छ, हामी पुग्नु सक्दैनौँ, हामी त्यति बलवान छैनौँ। त्यही भएर हामी अब जता सजिलो त्यता गइरहेका छौँ। बाटो त्यस्तो दामी छ गाइस। पुग्यौँ हामी। अघाएँ काफल देखेर म। दिनभरि कुदेर कमाएको चाहिँ यति हो गाइज, यतिको लागि कुदियो होइन। बट यो नजारा देख्न सक्नुहुन्छ, नेचरको बिचमा छौँ हामी, यस्तो हरियालीको बिचमा, हरियो हरियो किराहरूको बिचमा। सो गाइज आजको हाम्रो यात्रा चाहिँ यति नै भयो। यहाँ पनि काफलको बोट छ, काफल हामीले खायौँ, त्यति धेरै पाएको छैन रहेछ। अब हामी अब आधी महिना पछाडि आउँदा चाहिँ टन्नै हुन्छ होला, त्यतिखेर आउने। आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। काचाङ कुचुङ यहाँ मैले लाउँछु कि लाउँदैन थाहा छैन, लायो भने लाइ भए, लाइन भने लाइन, देख्नुहुन्न, लायो भने चाहिँ देख्नुहुन्छ होला यो भनेको होइन। सो आजको हाम्रो भिडियो चाहिँ यति नै गाइस होइन। हाम्रो काफल खानु गएको भ्लग यति नै भइरहेको जानकारी गराउँदछु। त्यति भन्दै आजको हाम्रो भिडियो चाहिँ यति नै। ओके बाई बाई गर गाइज, बाई चकी, बाई
बाई।
Bye bye. मलाई मोडाइरहेको छु नि फेरि यहाँ यस्तो होइन, अनि अब यस्तो।